여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बको भिएसटीमा ओरियम्यन ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ ने हो भने भनेर चाहिँ अनुवादित हुन्छ। कुनै पनि योजना वा उद्देश्य पुरा गर्ने हो भने त्यो योजना वा उद्देश्य चाहिँ पुरा गर्नको लागि आवश्यक शर्त र उपायहरू बताउनु पर्दाखेरि वक्ताले भर्बको भिएसटीमा चाहिँ ओरियम्यनको प्रयोग गर्दछ। यसरी ओरियम्यनको प्रयोग गर्दा वाक्यको पहिलो खण्डमा योजना वा उद्देश्य जनाइन्छ र दोस्रो खण्डमा चाहिँ पहिलो खण्डमा जनाइएको योजना र उद्देश्य पुरा गर्नका लागि आवश्यक शर्त र उपायहरू चाहिँ बताइन्छ। सबभन्दा सुरुमा भर्बको भिएसटीमा चाहिँ कस्तो बेला ओरियम्यन प्रयोग गर्ने र कस्तो बेला रियम्यन प्रयोग गर्ने त्यो हामी व्याकरण नियममा हेरेर आउँ। व्याकरण नियममा हामीलाई यहाँनिर एक्सप्लेन गरेको कुरा के छ भनेदेखि ओरियम्यन भनेको उर्यगो हाम्यनको छोटो रूप हो। उर्यगो हाम्यन भन्नु र उर्यम्यन भन्नु भनेको एउटै हो। यो भनेको लामो रूप हो, यो भनेको चाहिँ छोटो रूप हो। क्रियासँग जोडेर ने हो भन्ने उद्देश्य जनाउँछ, अर्थ जनाउँछ। यो टपिकमै लेखिएकै कुरा हो। पहिलो खण्डमा योजना वा उद्देश्य दिइन्छ र दोस्रो खण्डमा त्यसको लागि भनेको त्यो योजना वा उद्देश्य चाहिँ पुरा गर्ने हो भनेदेखि त्यसको लागि चाहिँ आवश्यक शर्त वा उपायहरू बताइन्छ। यस व्याकरणले ने हो भन्ने अर्थ दिन्छ, नेपालीमा अनुवाद गर्दाखेरि ने हो भन्ने अर्थ दिन्छ। साथै दोस्रो वाक्यमा भनेको वाक्यको दोस्रो खण्डमा चाहिँ अक्सर निम्न अभिव्यक्तिहरू प्रयोग हुन्छन्। ती दोस्रो खण्डमा प्रयोग हुने अभिव्यक्तिहरूलाई हामी हेरेर अनि माथि जाउँला। आया, अया, हेयो, थेयो कुनै पनि काम चाहिँ गर्नै पर्छ भनेर जनाउनको लागि प्रयोग गरिने अभिव्यक्ति हैन। ओम्यन म्यन थेयो गरे हुन्छ भनेर जनाउँदाखेरि प्रयोग गरिने अभिव्यक्ति। अ सेयो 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 उसेयो गर्नुहोस् भनेर भन्दाखेरि प्रयोग गरिने अभिव्यक्ति। इगा फिर्यो हेयो आवश्यक छ भन्दाखेरि प्रयोग गरिने अभिव्यक्ति। त्यसपछि नुनगे छुवायो गर्नु राम्रो हुन्छ भनेर प्रयोग गरिने अभिव्यक्तिहरू। यी अभिव्यक्तिहरू चाहिँ के हुन्छन्, वाक्यको दोस्रो भागमा चाहिँ प्रयोग हुन्छन्, जुन भागमा चाहिँ हामीले उपाय बताइरहेका हुन्छौँ हैन, अथवा शर्त बताइरहेका हुन्छौँ। त्यो उद्देश्य पुरा गर्नको लागि चाहिने शर्त बताउँदा अथवा उपाय बताउँदाखेरि चाहिँ दोस्रो खण्डमा यी अभिव्यक्तिहरू चाहिँ हामीले प्रयोग गरिरहेका हुन्छौँ। त्यस पछाडि रियमेन र उरियमेन भिएसटीमा चाहिँ कसरी प्रयोग गर्ने यहाँनिर थोरै एक्सप्लेन गरेको छ। क्रियाको अन्त्य भनेको भिएसटीको अन्त्य चाहिँ स्वर वा लमा भएमा भनेको भवेल एन्डिङ छ भिएसटी अथवा ल फाचिम छ, यो दुवै अवस्थामा रियम्यनको प्रयोग गर्ने। ल फाचिम छ भनेदेखि ल फाचिमलाई केही पनि गर्नु पर्दैन, ल फाचिम फाचिममै राखेर रियम्यन जस्ताको तस्तै जोडिदिने। भवेल एन्डिङ छ भनेदेखि त रियम्यन सजिलैसँग जोडिहाल्यो। त्यस पछाडि ल बाहेकका जुनसुकै अरू व्यञ्जनहरू आउन्, जुनसुकै फाचिमा आउन्, त्यस्तो बेला चाहिँ ओरियम्यनको प्रयोग गर्ने। यति कुरा हामीले जानिसकेपछि हामी सुरुको यो चित्रमा दिएको इक्जाम्पल सेन्टेन्सहरूलाई अध्ययन गरौँ। फर्स्ट सेन्टेन्स रहेको छ, यो सेन्टेन्स पढ्दाखेरि चित्र पनि हेर्दै गर्नुहोला। नोङ्गुरुल छारारियम्यन बास्केटबल राम्रो गर्ने हो भनेदेखि अथवा राम्रो खेल्ने हो भने हैन, ने हो भने, खेल्ने हो भने। अब यहाँ चाहिँ यहाँनिर उद्देश्य वा योजना चाहिँ यहाँनिर आयो, यो उद्देश्य आयो, बास्केटबल राम्रो खेल्ने हो भने भनेर चाहिँ योजना आयो, उद्देश्य आयो। यो उद्देश्य चाहिँ पुरा गर्ने हो भने अब चाहिँ के गर्नुपर्छ, त्यसको लागि चाहिँ शर्त र उपाय चाहिँ दोस्रो भागमा चाहिँ यहाँ बताइराखेको हुन्छ। हो भने छम्फुरुल, जम्प भनेको उफ्राई, जम्प हैन, इङ्ग्लिस वर्ड जम्प, छम्फुरुल जम्प चाहिँ छारेया देयो राम्रो गर्नै पर्छ हैन, जम्प चाहिँ जम्पिङ चाहिँ राम्रो गर्नै पर्छ भनेर चाहिँ यहाँनिर शर्त राखेको छ अथवा उपाय दिएको छ हैन। पहिलो भागमा चाहिँ हामीलाई के गर्छ, योजना र उद्देश्य जनाइन्छ भनेको नोङ्गुरुल छारारियम्यन बास्केटबल राम्रो खेल्ने हो भने हैन, खेल्ने हो भने अब त्यसको लागि चाहिँ के चाहिन्छ त हैन, के शर्त चाहिन्छ अथवा के उपाय चाहिन्छ भन्दाखेरि छम्फुरुल छारेया देयो जम्पिङ चाहिँ राम्रो गर्नै पर्छ भनेको माथि माथि चाहिँ उफ्रनै पर्छ भनेर चाहिँ भन्न खोजेको हैन। यसरी चाहिँ वाक्यको पहिलो खण्डमा योजना र उद्देश्य जनाइन्छ र दोस्रो खण्डमा चाहिँ पहिलो खण्डमा जनाइएको योजना र उद्देश्य पुरा गर्नको लागि आवश्यक शर्त र उपायहरू चाहिँ यसरी बताइएको हुन्छ। त्यस पछाडि हाम्रो यो उर्यम्यन र्यम्यन कसरी प्रयोग भयो त्यसको बारेमा हेरौँ। छालहादा छारादा थियो हाम्रो, छारादा थियो, दा काट्यो, छारा बाँकी रह्यो, भबिलिन्डिङ आयो। भबिलिन्डिङ आउने बित्तिकै हामीले के प्रयोग गर्नु पर्यो? र्यम्यनको प्रयोग गर्नु पर्यो। त्यही भएर चाहिँ छारा र्यम्यन भयो। यसरी छारा र्यम्यन भएको हैन, हाम्रो ग्रामर लागेको भनेको यो वर्डमा हो। छारादामा चाहिँ छारा र्यम्यन भयो, राम्रो खेल्ने हो भने अथवा राम्रो गर्ने हो भने भनेर चाहिँ अर्थ दियो। त्यस पछाडि दोस्रो सेन्टेन्स हेरौँ। थोङदेमुने खार्यम्यन, थोङदेमुन जाने हो भने छियाचल सबवे साहो सनुल थासेयो। 4 नम्बर लाइन 4 नम्बर चढ्नुहोस्, सबवेको चाहिँ 4 नम्बरको लाइन चढ्नुहोस् भनेर भन्यो हैन। यहाँ उसको योजना के छ? थोङदेमुन जानेछ हैन। अब त्यो थोङदेमुन जाने हो भनेदेखि चाहिँ के गर्नु पर्यो भनेर चाहिँ उपाय यतापट्टि बताइदिएको छ। छियाचल चाहिँ यो सबवे चाहिँ 4 नम्बरको लाइन चाहिँ चढ्नु पर्यो भनेर चाहिँ चढ्नुहोस् भनेर चाहिँ यहाँ उपाय बताइदिएको छ। त्यस पछाडि खादा थियो हाम्रो क्रियापद, दा काट्यो, खा भबिलिङ आयो, यसैले र्य म्यनको प्रयोग गर्यो, खा र्य म्यन यसरी भयो हैन। खा र्य म्यन जाने हो भने भनेर चाहिँ अर्थ आयो। त्यस पछाडि तेस्रो सेन्टेन्स हेरौँ। यी सनसेङनिमुल यी शिक्षक मान्नार्यम्यन भेट्ने हो भने वर्यो हिरे सोमबार हाक्योरो खासेयो विद्यालयतिर जानुस् भनेर भन्यो। यी शिक्षकलाई भेट्ने हो भनेदेखि अब त्यहाँनिर उसको के थियो उद्देश्य चाहिँ शिक्षक भेट्ने थियो। त्यो शिक्षकलाई भेट्ने हो भनेदेखि चाहिँ अब उपाय चाहिँ के छ भन्दाखेरि सोमबार चाहिँ स्कुलतिर जानुहोस् भनेर चाहिँ उपाय भनिदिइराखेको छ, उपाय बताइदिइराखेको छ दोस्रो खण्डमा। त्यस पछाडि मान्नादा थियो हाम्रो मूल क्रियापद, मान ना दा थियो, दा हटाउँदाखेरि ना भबिलिन्डिङ आयो, र्य म्यन जोड्यो किनभनेदेखि भबिलिन्डिङ थियो। मान्ना र्यम्यन भेट्ने हो भने भनेर चाहिँ अर्थ दियो। यी शिक्षकलाई भेट्ने हो भनेदेखि सोमबार विद्यालयतिर जानुस् भनेर चाहिँ उसलाई उपाय बताइयो। व्याकरण नियम हामीले हेरिहाल्यौँ। त्यस पछाडि हामीलाई यहाँ तालिका दिएको छ। र्यम्यन उ र्यम्यन प्रयोग गरेर चाहिँ क्रियापदसँग कसरी जोड्ने भनेर चाहिँ यहाँ हामीलाई धेरै इक्जाम्पल दिएछ, यसलाई हेरौँ। खादा थियो, भबिलिन्डिङ आयो, र्यम्यन जोड्नु पर्यो, खा र्यम्यन जाने हो भने भनेर अर्थ दियो। मोक्ता मोक्ता आयो, फाछिम आयो, ल बाहेक अरू सम्पूर्ण फाछिममा चाहिँ के गर्ने उ र्यम्यन जोड्ने भनेको थियौँ, यही आयो। मगु र्यम्यन खाने हो भने भनेर चाहिँ अर्थ दियो। यहाँ टाइपिङ मिस्टेक भएको रहेछ नेपाली, खाने हो भने अथवा जाने हो भने भनेर चाहिँ भन्नु होला। मान्नादा भबिलिन्डिङै आयो, मान्ना र्यम्यन भेट्ने हो भने भनेर चाहिँ अर्थ दियो। छुइजिकाता जागिर खानु, काममा लाग्नु। छुइजिक हा र्यम्यन सबै भबिलिन्डिङ आइरहेछ, दा काटेर चाहिँ र्यम्यन र्यम्यन जोडिरहेछ, जागिर खाने हो भने। साल्दा लफाचिम आयो, लफाचिम आउँदाखेरि केही पनि गर्नु पर्दैन, लफाचिमलाई जस्ताको तस्तै राखेर र्यम्यन जोड्ने हो। साल्यम्यन बाँच्ने हो भने, बस्ने हो भने भनेर अर्थ दियो। नाथा जन्माउनु, नाउर्यम्यन जन्माउने हो भने भनेर चाहिँ अर्थ आयो। फाचिमा आएकोले चाहिँ उर्यम्यन आयो। त्यसपछि फात्ता फादुर्यम्यन, यहाँ फाचिमा आयो, लबाएका अरू फाचिममा चाहिँ उर्यम्यन जोड्ने हो। फादुर्यम्यन पाउने हो भने, प्राप्त गर्ने हो भने भनेर चाहिँ अर्थ दियो। त्यसपछि अर्को वर्ड रहेको छ कुन्था रोक्नु, दा काट्दाखेरि नर फाचिममा आयो, कुनुर्यम्यन भनेर चाहिँ अर्थ दियो, रोक्ने हो भने भनेर चाहिँ अर्थ लाग्यो। थुत्ता थुरुर्यम्यन सुन्ने हो भने भनेर चाहिँ अर्थ दियो, द रमा चेन्ज भयो। थोप्ता थोउर्यम्यन ब निमित्त क्रिया अनुसार ब हरायो र त्यसले चाहिँ उमा एउटा धर्को छोडेर गयो, यसरी थोउर्यम्यन भयो यसरी हैन, सहयोग गर्ने हो भने भनेर चाहिँ यसले अर्थ दियो। यो ऊ चाहिँ अरूभन्दा चेन्ज छ किनभनेदेखि ब चाहिँ हराएर गएको छ। त्यस पछाडि संवाद दिएको छ, यो संवादलाई पनि सर एकचोटि हेरौँ। हाङ्गुङ मारुल छारागो सिफयो, कोरियन भाषा राम्रो गर्न चाहन्छु अथवा राम्ररी बोल्न चाहन्छु भनेर चाहिँ एले भनिरहेछ। अब बीले भनिरहेछ हाङ्गुङ मारुल कोरियन भाषा चाहिँ छारार्यम्यन राम्रो गर्ने हो भने अथवा राम्रो बोल्ने हो भनेदेखि चाहिँ मेल दैनिक सधैँ हाङ्गुङ माल्लो कोरियन भाषामा मान मात्र कोरियन भाषामा मात्र इयागी हाँसेयो कुराकानी गर्नुहोस्। कोरियन भाषा राम्रो गर्ने हो भनेदेखि चाहिँ सधैँ प्रत्येक दिन चाहिँ कोरियनमा मात्रै अथवा कोरियन भाषामा मात्रै बोल्नुहोस् हैन, कुराकानी गर्नुहोस् भनेर चाहिँ भनिराखेको छ। त्यसपछि छारादा थियो, यो अघि हामीले गरेकै वर्ड आएको रहेछ। त्यस पछाडि यहाँनिर अर्को छ फेनुल छाजु इर फरियो, पेन चाहिँ प्राय हराउँछु भनेर चाहिँ भनिरहेछ यसले। अब बीले भनेको छ इर फरिजी आनुर्यम्यन नहराउने हो भने हैन, आन्था थियो नरह भएकोले चाहिँ उर्यम्यन आयो, आनुर्यम्यन नहराउने हो भनेदेखि इर फरिजी आनुर्यम्यन नहराउने हो भने पेने पेनमा चाहिँ इरुमुल सुसेयो नाम लेख्नुहोस् भनेर भन्यो, पेनमै नाम लेख्नुहोस् अनि हराउँदैन भनेर चाहिँ उसले चाहिँ के गरिरहेछ, उपाय चाहिँ बताइदिइरहेछ। उसको उद्देश्य चाहिँ के छ, पेन नहराउने हो भनेदेखि पेन नहराउने उद्देश्य छ, उपाय के छ, पेनमा चाहिँ नाम लेखिदिनुहोस् भनेर चाहिँ उसलाई चाहिँ के गरिरहेछ, उपाय अथवा त्यो शर्त चाहिँ बताइदिइराखेको छ। त्यस पछाडि तल पनि जाउँ, यहाँनिर अर्को कन्भर्सेसन छ। यसलाई साजाङनिम साहुजी यी वेसाएस यो कम्पनीमा इरागो सिप्सुप्निदा यो कम्पनीमा चाहिँ काम गर्न चाहन्छु भनेर चाहिँ भन्यो। त्यसपछि बीले भनेको छ उरी वेसाएस हाम्रो कम्पनीमा, यो भनेको चाहिँ साहु हो, उरी वेसाएस हाम्रो कम्पनीमा इरार्यम्यन काम गर्ने हो भने हैन, इरादा थियो, यो हामीले अघि माथि नै एक्सप्लेन गरेको, इरादामा चाहिँ इरार्यम्यन काम गर्ने हो भनेदेखि हाङ्गुङ माल्तो कोरियन भाषा पनि छारागो राम्रो बोल्ने र कम्प्युटर कम्प्युटर पनि छारहेया हाम्निदा राम्रो गर्नुपर्छ भन्यो हैन। कोरियन भाषा पनि राम्रो बोल्न जानेको हुनुपर्छ र कम्प्युटर पनि राम्रोसँग चलाउन जानेको हुनुपर्छ भन्न खोजेको यसको अर्थ चाहिँ हैन। हाम्रो कम्पनीमा चाहिँ काम गर्ने हो भने इरार्यम्यन काम गर्ने हो भने हाङ्गुङ माल्तो छारागो कम्प्युटर छारेया दियो हैन। कोरियन भाषा राम्रो बोलेर कम्प्युटर पनि राम्रोसँग चाहिँ जानेको हुनुपर्छ अथवा चलाउनु पर्छ भनेर चाहिँ उसले भनिदियो। त्यस पछाडि यति नै रहेछ यसको। यो पछाडि एबीमा आधो अधो ग्रामर चाहिँ हामीले अध्ययन गर्ने रहेछौँ। हस् त, यो भिडियोबाट तपाईँलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो भन्ने मैले आशा राखेको छु। यति भन्दै आफूलाई मनमा लागेको कुराहरू केही छ भनेदेखि सोध्नुपर्ने अथवा सुझावको रूपमा चाहिँ केही भन्नुपर्ने छ भनेदेखि कमेन्टमा लेखिदिनु होला। प्लस लाइक सेयर गर्न पनि नबिर्सिनु होला। तपाईँको एक लाइक, एक सेयर, एक कमेन्टले चाहिँ मलाई यस्तो भिडियोहरू बनाउनलाई अझै हौसला प्रदान गर्नेछ। हजुरको समय शुभ रहोस्। यति भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याएँ। हस्त, भिडियो हेरिदिनु भयो। 감사합니다।